नमस्ते, म कार्यक्रम प्रस्तोता बबेक। आज हामी प्युठान जिल्लाको नयाँ बस पार्क भनेको टिकुरी बस पार्कमा छौँ। यो टिकुरी बस पार्कको दृश्य हो, एकदमै मनमोहक छ। खै ग्राहकहरू आउनु भएको छैन? सुनसान छ है, सुनसान छ भनेर भन्नुभएको छ। पसलहरू राख्नुभएको छ, घरहरू पनि बनेका छन्। योजना सूचना बोर्ड पनि रहेछ। प्युठान नगरपालिका हाम्रो बिजुवार प्युठानले सूचना बोर्ड पनि राखेको छ। एकदमै मनमोहक दृश्य छ। यो टिकुरी बस पार्कको दृश्य हो दर्शकवृन्द। नजिकै झिमरुक नदी रहेको छ। प्युठान बस पार्कबाट देखिएको दृश्य हो। यी बसहरू काठमाडौँ जाने बस हुन्, अन्यत्र पनि जाने गर्दछ, यहाँबाट छुट्ने गर्दछ नेपालका विभिन्न ठाउँहरूमा, तर गाडीहरू भने देखिँदैन। नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो तेजप्रसाद मिश्रण हो।
हजुर, यो बस पार्क, नयाँ बस पार्क, टिकुरी बस पार्क यति रमणीय ठाउँमा छ, यति उत्कृष्टै ठाउँमा छ, बस पार्कको लागि उपयुक्त ठाउँ जस्तो त लाग्यो मलाई, तर सुनसान किन होला?
यो सुनसान भएको चाहिँ नगरपालिका जिम्मा नल्याएर हो।
हजुर
नगरपालिका जिम्मा लिनु पर्ने कि नगरपालिकाको जग्गा हो यो। अहिले हामीले उतिखेर बिजुवार गाविसलाई पास गरेर दियौँ निःशुल्क।
हजुर
पछि अहिलेको नगरपालिकाले जिम्मै ल्याएन कि, यसभन्दा अगाडिकाले ल्याइराखेका थिए।
हजुर।
यसभन्दा अगाडि अर्जुनले पनि धेरै धेरै कोसिस गरे हुन् यो बनाउन।
तर नगरपालिकाको सूचना बोर्ड त रहेछ फेरि त्यहाँ, जिम्मा नल्याइकन सूचना बोर्ड राखे?
नगरपालिकाको त त्यो नगरपालिकाको त होइन, यो बनाउँदाखेरि बनाउनु पर्छ भनेर भने हुनाले त्यो बनाएका मात्रै हुन्। यो उसले बनाएको के यो सहरी विकास दाङले जति यो बनाएको छ सबै सहरी विकासले बनाएको हो।
हजुर, हस्, हुन्छ, धन्यवाद। उहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ, प्युठान नगरपालिकामा अवस्थित टिकुरी बस पार्कको छेउमै बस्नुहुन्छ, स्थानीय बासिन्दा पनि हुनुहुन्छ, सरकारवाला व्यक्ति पनि हुनुहुन्छ तेजप्रसाद पण्डित। उहाँले भन्नुभयो कि नगरपालिकाले जिम्मा नलिएको हुनाले बस पार्कको हालत यस्तो भएको हो भनेर भन्नुभएको छ। यहाँ एकजना होटल व्यवसायी पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि छोटो मिठो कुराकानी गरिहालौँ। नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते।
हजुर त फोनमा पो बिजी हुनुहुन्छ, ग्राहकसँग बिजी हुनुपर्ने।
हजुर हजुर, काम छैन, बस पार्कमा बसिया छ, त्यो घाम ताप्ने हो, भाडा तिर्नै पर्छ,
हजुर, सरदरमा कति जति हुन्छ होला दाइ यहाँ कारोबार
यस्तै छ। कारोबारका कुराहरू चाहिँ त्यस्तै हो, 15-20 वटा समोसा बेचिन्छ,
जम्मा? के कारणले गर्दा यस्तो भयो होला, बस पार्क सुनसान भयो होला?
त्यस्तै हो। यो बस पार्क यस्तो हुनुमा त स्थानीय निकायहरू नै निकम्मा हुनु नै हो। स्थानीय तहहरूले यसको व्यवस्थापनमा चाहिँ जिम्मेवारी लिन नखोज्नु नै चाहिँ सबभन्दा ठुलो
हजुर,
गल्ती हो।
अह,
यहाँबाट चाहिँ यदि स्थानीय तहको नजर यसमा गइदिएको भए 5-6 जना चाहिँ बेरोजगार युवाहरूलाई रोजगारी दिनुको साथै यहाँबाट चाहिँ वार्षिक रूपमा चाहिँ 5-7 लाख रुपियाँ दाम चाहिँ रासोमा टेवा पुग्नेसम्म चाहिँ कुरामा राज्यको स्थानीय शासकको चाहिँ नजर नजानु नै यो चाहिँ दुर्भाग्य हो।
पक्कै पनि एकदम सही कुरा गर्नुभयो। यति राम्रो ठाउँमा यति ठुलो लगानीमा बस पार्क बन्यो। बस पार्क बनेको पनि सायद करिब करिब एक शतक, एक दशक, शतक नभनौँ दशक, 10 वर्ष बित्यो होला, तर त्यही ठाउँमा छ, अझै बिग्रिएको छ। मसँग अर्का एकजना समाजसेवी हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम कमल राज रिजाल, प्युठान नगरपालिका 7।
यो टिकुरी बस पार्क प्युठान जिल्लाको नयाँ बस पार्क होइन,
हजुर
सबै जिल्लाबाट आउने एउटा केन्द्र हो यो।
हजुर
के प्युठानमा जनता नभएर नदेखिएको हो कि गाडीहरू बस पार्कमा? तपाईँहरूको उचित व्यवस्थापन भएन। तपाईँ पनि एउटा सरकारवाला व्यक्ति हुनुहुन्छ।
हजुर। अनि गाडी त प्रशस्त झन्डै प्युठान जिल्लामा चढ्ने गाडी 200-250 जति गाडी छन् र यस बस पार्कलाई राजनीतिक इस्यु स्थानीय सरकारको नाममा चाहिँ हामीले दर्ता गरेर दिइसकेका थियौँ। यहाँको समुदायले स्थानीय सरकारले आफ्नो इगो चाहिँ प्रयोग गरेर यस बस पार्कलाई चाहिँ राम्रो गराउनु पनि खोजेन। अब उसको नाममा भएको जग्गा सरकार सार्वजनिक जग्गा भइसक्यो, नगरपालिका नाममा छ। पटक पटक हामीले चाहिँ यसलाई व्यवस्था गर भन्दा नमान्ने पुल्चोकको बजार व्यवस्थापन र पुल्चोकका मान्छेहरूको चाहिँ लाई चाहिँ सहानुभूति ल्याउनको निमित्त यहाँ स्थानीय सरकारहरूले बस पार्कलाई ओझेलमा पारेको हामीले बुझेका छौँ। र यहाँका समुदायहरूले बस पार्कलाई अब बस पार्क नबनाएर यसलाई चाहिँ कुनै पनि स्थानीय सरकारले अथवा कसैले पनि उपयोग गर्न निमित्त आवश्यकता अनुसार कुनै चिजमा प्रयोजनको लागि चाहिँ गरौँ, बस पार्कलाई पुल्चोक नै परिणत गरौँ, यो नराखौँ भनेर हामी ताला लाएर बन्द गरौँ भनेर यहाँका समुदायहरूको बिचको सल्लाह अनुसार हामीले एउटा ज्ञापन पत्र नगरपालिकामा लगेर चाहिँ दर्ता पनि गरिसकेका छौँ। र नगरपालिकाले छिटै हामी यसको व्यवस्थापन गर्छौँ भनेको आज 3 महिना भइसक्यो, एकचोटि फर्केर आउँछन्। स्थानीय सरकारको कमजोरीले गर्दाखेरि यो बस पार्क चल्न नसक्यो भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि सबैको धन्यवाद। सबैको एउटै एउटा कुरा देखियो, स्थानीय सरकारको चासो भएन, कुनै चासो भएन भनेर देखियो। हामीले सम्बन्धित स्थानीय निकाय, खास गरी प्युठान नगरपालिकालाई विनम्र अनुरोध गर्दछौँ कि तपाईँहरूले यति उत्कृष्ट बस पार्कलाई बस पार्कै बनाइदिनु होला। बस पार्क जस्तै नामाकरण जुन छ त्यस्तै किसिमको बस पार्क। कस्तो हुन्छ बस पार्क? सुनसान हुन्छ कि दुई चारवटा बस आउने जाने मात्र हुन्छ कि अथवा सम्पूर्ण जिल्ला, प्युठान जिल्लाका सम्पूर्ण ठाउँबाट यो ठाउँमा आउने, यो बस पार्कमा आउने हुन्छ, त्यो गराइदिनु होला। र मसँग एकजना अर्को हुनुहुन्छ, यहाँको स्थानीय व्यक्ति नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको शुभ नाम के भन्नुहुन्छ अनिल दाईले?
मेरो अनिल नेपाली हो सर।
छोटकरीमा भन्नुहोस् त, किन यस्तो सुनसान भयो तपाईँहरूको बस पार्क, हाम्रो बस पार्क?
अब एउटा पीडा त के लाग्छ भने सर, अब बस पार्क हेर्दा राम्रो छ होइन, गाडीहरू नआउनु, राज्यले यो आवश्यक छैन भने किन लगाइन लाग्छ मात्रै भने सर, मैले धेरै बोल्नु सर।
सबैको एउटै कुरा छ, स्थानीय सरकारको चासो छैन, राज्यको चासो छैन, होइन?
चार्ज छैन सर, छैन सर। हजुर,
तपाईँहरूले किन फेरि घचघचाउनुहुन्न? तपाईँहरूको पनि एउटा तपाईँहरू मिलेर, हामीहरू मिलेर राज्य बन्या हो, स्थानीय सरकार मिले हो नि, बनेको हो नि।
नमानेपछि कस्तो के लाग्ने सर, नमानेपछि कस्तो के लाग्ने रहेछ सर?
केही अब फेरि त्यस्ता सङ्घर्षका कार्यक्रमहरू गर्ने अथवा घचघचाउने केही योजना गर्नुभएको तपाईँहरूले?
यस्तो छ सर, अब एक दुईपालि यसो भने जस्तो लाग्छ। अब हामी पनि छोराछोरी पाल्ने र यो नाङ्गो शरीर ढाक्नलाई हामीले पनि केही मिहिनेत गर्नुपर्ने सर होइन। तिनीहरूको पछि लाग्दा लागेर मात्रै पनि नहुने सर, अब यही कार्यक्रम पछि हिँडिरहँदा पनि नपुग्ने सर।
हस् त, धन्यवाद। हाम्रो यो रिपोर्टिङ आजलाई यहीँ समाप्त गर्दछौँ। अल सर्च न्युजबाट म बिदा हुन चाहन्छु। हाम्रो रिपोर्ट थप माण्डवी साप्ताहिकमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।